नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। भिजिट भिसा प्रकरणमा के गर्दैछ बैरागी नेतृत्वको अध्ययन एवं छानबिन समितिले? देशभर मनसुन वायुको प्रभाव, यी प्रदेशमा वर्षाको सम्भावना। झापामा बाहुडीगाड क्षेत्रमा भारी वर्षा, थप वर्षाको सम्भावना। त्यहाँका मानिसहरूलाई आपतकालीन अवस्थामा जोगिन सरकारको अपिल। झापामा सवारी दुर्घटना हुँदा एक वर्षमा 95 जनाको मृत्यु। कोरिया सरकारको 1 अर्ब सहयोगमा साइबर ब्युरो सञ्चालनमा आउँदै। 9 वर्षपछि नेपाल भारत गृह सचिव स्तरीय बैठक बस्दै। रासपा प्रदेश सभा खारेजीको पक्षमा मनिष झा। पार्टी सिद्धान्त विपरीत खेल्ने र बोल्ने लेख्नेलाई राप्रपाले कारवाही गर्दछ राजेन्द्र लिङ्गदेल। पोखरा मुगलिन सडकको पश्चिम सडकमा 11 पुल बन्ने, 2वटा पुल भने निर्माणाधीन अवस्थामा। मन्त्रीहरूको काण्डले सबैतिर निराशा, नखुलेका काण्डहरू अझै कति हो कति। माधव झलनाथ वामदेवको पुनर्मिलन, ओलीमाथि फायर। विद्या भण्डारीको पक्षमा खुले नेताहरू, ओलीको प्रतिवादमा चर्को स्वर। प्रचण्ड शेखर गठबन्धन ओली देउवा परास्त गर्न विद्याको खोजी। ओली भण्डारीलाई रोक्न सक्लान् त? सहकारी ठगीको 30 करोड रकम हिनाबिना, सञ्चालक समेत रहेका दुई काङ्ग्रेस नेता फरार, 9 करोड अपचलन गर्ने व्यवस्थापक पक्राउ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। मन्त्रीहरूको काण्डले सबै निराश, नखुलेका काण्ड कति हो कति। भ्रष्टाचार पेसा बन्ने होइन, तर पछिल्लो समय एकपछि अर्को गर्दै मन्त्रीका अडियो सार्वजनिक हुनुले गम्भीरताको सङ्केत गरेको छ। एउटै क्याबिनेटका धेरै मन्त्रीहरू, पूर्व मन्त्रीदेखि सांसदहरू समेत घुस प्रकरणमा मुछेकाले सुशासन कायम गर्न सकिन्छ? प्रश्न र शङ्काहरू बढिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आफैले सुशासन आयोग गठन गर्दै भ्रष्टाचार नियन्त्रण गर्छु भन्दै गरेका बाचासहित उनकै क्याबिनेटका मन्त्रीहरू अनेक प्रकरणमा मुछिएको ठुलो ठुलो दलभन्दा पनि सेटिङहरू देख्न थालिएको छ, छरपष्ट देखिएको छ। यसले कस्तो खतरा बढाउँछ त? काङ्ग्रेस महामन्त्री गगन थापाले भनिरहेका छन्, सरकार हस्तान्तरणको दिन गनेर बस्नुहुन्छ, काम गर्नुहुन्न। सत्ता हस्तान्तरणको समसामयिक सीमा किन गनेर बस्नु भएको गगन थापाले प्रश्न गरेका छन्। आन रूपमा सहज भए पनि यो प्रश्नको जवाब को? सरकारको गति, कार्यशैली, सार्वजनिक प्रश्नको निवारण, सेवा प्रवाहदेखि धेरै क्षेत्रहरूमा अपेक्षाकृत काम गर्नु हुन सकेको छैन। त्यसैले सबै जनताहरू यति बेला सरकारको आलोचना गरिरहेका छन्। यसको अर्थ हो अहिले सत्तामा देखिएका विभिन्न प्रकरणहरू जसमा मन्त्रीको नाम मात्रै जोडिएको छैन, विभिन्न लालछाना समेत गम्भीर आरोपको हिंसा समेत बन्दै गइरहेको छ। तर प्रधानमन्त्री केपी ओली भने मुलुकमा सुशासनको जग बसाल्ने कुरालाई दृष्टपूर्वक अघि बढाउनेमा प्रतिबद्धता जनाइरहन्छन्। यी प्रधानमन्त्री ओलीका सांकेतिक भनाइहरू मात्र हुन्। उनले प्राय भनिरहेका हुन्छन्, भ्रष्टाचार गर्दा पनि गर्दिन र गर्न पनि दिन्न भन्ने उनको दाबी आइरहन्छ। तर यस्तो खालको दाबी सुशासनमा कायम हुन्छ, तर व्यवहारमा यस्तो देखिन्न। मन्त्रीहरूले सरुवा नियुक्त र बढुवाका लागि घुस माग्ने अडियो रेकर्ड सार्वजनिक हुन्छ। मन्त्रीमाथि गम्भीर आरोप लागे पनि यसलाई एमाले भनिरहेको छ, नैतिकताको आधारमा राजीनामा दिने पार्टी एमाले मात्रै हो। एमाले यस्तो दाबी गर्दै गर्दा अनियमितताका प्रकरणको अनुसन्धान राज्यको तरान्दुरकर्ता र के भइरहेको छ यसमा ध्यान दिनुपर्छ कि पर्दैन? राजनीतिमा दिएको बहिष्कारका लागि मन्त्री अनुसन्धानको घेरामा एमालेको सरकारको नेतृत्व गरेकै बेला सुरु भयो, तर नजिक र नसुन्ने जस्तो सरकारले यति बेला मन्त्री नैतिकता दिने हाम्रो एमाले मात्रै भनेर पैटी र छाती पिट्ने कि त्यस्तो मान्छेलाई कारवाही गर्ने, त्यो भने सरकारको नैतिकता कस्तो खालको हो? यस्तै र यस्तै गम्भीर प्रश्नहरूको टीका टिप्पणी हुन थालेको छ। भिजिट भिसा प्रकरणसँगै अहिले नेपालमा चलिरहेको अर्को विषय छ घुस लेनदेन प्रकरण। आरोपपछि राजीनामा दिए बाहिरिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि सुरक्षा सुधार मन्त्री बलराम अधिकारीका तह र तलका अडियो सार्वजनिक यति बेला भइरहँदा यस समयमा यस नेतृत्वदायी भूमिकामा देखिएका नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीहरूले पनि यति बेला बिचौलियाको बिगबिगी भएको भन्दै असन्तुष्ट जनाइरहेका छन्। यति हुँदा पनि गुप्तालाई बर्खास्त गरियो, तर गुप्तामाथि अहिलेसम्म छानबिन भन्ने गर्न सकिएको छैन। गुप्तालाई किन छानबिन गर्न सकिएन त भन्ने कुरामा यति बेला सरकार गम्भीर भएको देख्न पनि सकिँदैन। पोखराको बाटुले चौतारीमा बिली बगानको जग्गामा सेटिङ गर्ने र भूमि आयोगको अध्यक्ष नियुक्त गर्ने नाममा 1.5 करोड बढीको घुस लेनदेनको अडियो सार्वजनिक हुँदा पनि नैतिकता, इमान्दारिता र राजनीतिक नेतृत्वको हुन्कार दिन कुनै हिचकिचाएको छैन र अहिलेसम्म पनि देखिन्न अधिकारी पनि त्यस्तै देखिएका छन्। तत्कालीन सङ्घीय मामिला मन्त्री गुप्ता, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ र बिचौलिया सुजन लामाको घुस डिल गरेको संवादको अडियो एक साता अघि नै सार्वजनिक भएको थियो। गत बुधबार सार्वजनिक भएको दोस्रो अडियो भूमि मन्त्री अधिकारीलाई उनको छोरा मनोज मार्फत 32 लाख रुपियाँ घुस बुझाएको पनि भनिएको छ। पहिलो अडियोमा पनि मन्त्री अधिकारीले पैसा खाएको विषयमा कुराकानी भएको सुनिन्छ। यो घुस डिल प्रकरणमा त पछिल्लो एक उदाहरण मात्र हो। यस्तो मात्रै हो, मन्त्री बनेपछि यस्ता आपराधिक कार्यहरू मुछिरहेको दृष्टि त लामै छन्, तर सरकारले केही गर्न सक्दैन। गृहमन्त्री रमेश लेखकमाथि पनि भिजिट भिसाको नाममा मानव तस्करी गरेको आरोप लाग्दै आएको छ। गृहमन्त्री लेखकमाथि भिजिट भिसाको आवरण अघोषित मानव तस्करीको आरोप लागेपछि विपक्षी दलहरूले निरन्तर संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेका छन्। विपक्षी दलहरूले संसदीय छानबिन समिति गठनको माग गर्दै संसद नै बहिष्कार गर्दै आए पनि गृहमन्त्री रमेश लेखक भन्ने प्रमाणित भएर राजनीतिक छोड्नु हुँदैन भनेर कुर्सीमा टाँसिरहेका छन्, लिप्त छन्। उनलाई सरकारले बचाइरहेको छ, तर विपक्षीहरूको कुरा सुन्नमा सरकार राजी छैन। यदि यो लोकतान्त्रिक गणतन्त्रको व्यवस्था हो र यो गणतन्त्र हो भने विपक्षमा एकजना मात्र भएर एकजनाले आवाज उठाए पनि त्यसको पुरै कुरा सरकारले सुन्नुपर्ने हुन्छ। तर यहाँ त 50-60 जना सांसदहरू, 2-3 दलका पार्टीका सांसदहरू विपक्ष भएर कुरा उठाउँदा पनि सरकारले पेलेरै सदन चलाउँछ, तर उनीहरूको कुरा सुन्दैन, टेर्दा पनि टेर्दैन, आफ्नै बल जबरजस्ती गर्छ। कुनै न कुनै काण्डमा आफ्ना मानिसहरू र आफ्ना नेताहरू मुछिए भने कुनै न कुनै टहारा र बहाना बनाएर टालटुल पार्ने खेलो मात्र गरेको सरकारको काम प्रभावी यही देख्न सकिन्छ। भिजिट भिसाको सन्दर्भमा सरकारले सरकार सार्वजनिक दबाब टार्न शङ्का सम्परदास बैरागीको संयोजकतामा समिति बनाएको छ, तर त्यसको भिजिट भिसा काण्ड छानबिन गर्ने स्पष्ट अधिकार पाएको छैन। समितिले अध्यगमन सुधारका लागि सुझाव मात्र दिन भनिएको छ। यस्तो अवस्थामा प्रमाणित भए राजनीति छाड्छु भनेर भनेका आपराधिक ढाकछोप गर्ने तयारीमा लागेका छन्। तर गृहमन्त्री लेखकको यो कुनै नयाँ शैली भने होइन। उसो त रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले पनि सहकारी प्रकरणमा यति अस्त्र प्रयोग गरेका थिए। जब नेताहरू गम्भीर आरोपमा मुछिएका छन्, उनीहरू राजनीतिक छाड्ने प्रतिबद्धता जनाउँछन्, तर त्यो जिम्मेवारीबाट उम्किने उपाय मात्र हो। आपराधिक संलग्नता व्यक्तिको राजनीतिमा मात्र होइन, कानुनी सजाय पनि भोग्नु पर्दछ। राजनीतिक हेराफेरी गर्ने लेनदेन ढाकछोप र प्रोपोगान्डा शैलीमा चलिरहेको छ। सर्वसाधारणहरूले विकल्पका नाममा विभिन्न छनौट गर्ने गरेका छन्, तर ती विकल्पहरू पनि उत्पादन हुने देखिन्न। त्यसो त हामीले सातै प्रदेशका सर्वसाधारणहरूलाई प्रतिनिधिमूलक ढङ्गले प्रश्न गरेका छौँ, के भन्छन् त सर्वसाधारणहरू? नेपालमा भ्रष्टाचार वा अनैतिक कार्यमा मुद्दाहरूमा ठोस प्रमाण जुटाउन र दोषीमाथि कारबाही गर्न सङ्घ संस्था संरचना कमजोर छ। त्यसमाथि आफैले नियुक्त गरेका अख्तियार दुरुपयोग अनुसन्धानका आयोग वा प्रहरीले यस्ता मुद्दाहरूमा प्रभावकारिता अनुसन्धान गर्दैन, जसले गर्दा नसक्दा नेताहरूले त्यस्ता अभिव्यक्तिहरूलाई हतियार बनाउने गरेका छन्। छिटो विकास गरेका देशहरूको स्थिति हेऱ्यौँ भने मात्रै पनि उनीहरूले भ्रष्टाचारलाई जघन्य अपराधको रूपमा लिने गरेको देखिन्छ। भ्रष्टाचार संलग्न मृत्युदण्ड नै दिने गरिन्छ। मानव अधिकारको नाममा मुलुकलाई खोक्रो पार्ने प्रयास गर्नेहरू मृत्युको पर्खाइमै रहने स्थिति छ, जसले गर्दा भ्रष्टाचार सोच्नै नसक्ने स्थितिमा पुगेको छ। संस्थागत भ्रष्टाचार मौलाउने हाम्रो जस्तो अल्पविकसित मुलुकहरूले भ्रष्टाचार नियन्त्रणमा के गर्नु पर्ला, यी कुराहरूमा छिमेकी चीनदेखि भर्खरै विकासमा ठूलो फड्को मारेका मुलुक हेर्दा पनि हुन्छ र नेपाल अहिले गरिब राष्ट्रको अध्यक्ष समेत बनेको छ। अब गरिब राष्ट्रको अध्यक्षको पगरी कति हितकार हुन्छ यो बाटोमा हेर्दा अनि सुशासन कायम पहिले र अहिले निर्वाचित हुन्छ कि हुँदैन? यद्यपि भ्रष्टाचार राजनीतिमा परिपूरक जस्तो बन्न खोज्दा विकास र निकास कसरी पुग्न सकेला त यति बेला गम्भीर विषय बनेको छ। अरू देशहरू कहाँबाट कहाँ पुगिसक्यो, तर नेपाल भने जहाँको त्यहीँ देख्दा आश्चर्य र दङ्ग लागेर आउँछ। प्रचण्ड शेखर गठबन्धन ओली देउवा परास्त गर्न विद्याको खोजी।
सरकारको काम कारबाहीप्रति लगातार असन्तुष्ट जनाउँदै आएका नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले राजनीतिमा सक्रियताको गति र रणनीति रूपमै अघि बढाउन थालेका छन्। आफ्नो पार्टी नै सरकारमा रहेका समयमा पनि सरकार विरुद्ध शेखरका बोली आक्रामक बन्दै गएका छन्। त्यसमाथि उनले अहिले सरकारका विरुद्ध साँठगाँठ गर्न विपक्षी दलका नेताहरूसँग भेटघाट बढाएको चर्चा चलिरहेको छ। खासमा शेखरको यो चालको राजनीतिक अर्थ के हो? यता भेट्ने उता तर्साउने कूटनीतिको अस्त्र फाल्न थालेको हो वा साँच्ची हो, त्यो भने हेर्न बाँकी नै छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला अर्थात् आफ्नै पार्टी र सत्तामा खास विपक्षी शेखर कोइराला सत्ताका खास विपक्षी भन्दा फरक नपर्ला, किनकि उनी दिनहुँ सरकार विरोधी र पार्टी विरोधी टीका टिप्पणीको पक्षमा तैनात भएर लागिरहन्छन्। यस अघिसम्म शेखर सरकारको विरोध गरिरहेका थिए अनि पार्टीभित्र आन्तरिक सङ्घर्ष गरिरहेका थिए। यसलाई सामान्य राजनीतिक अभ्यासकै रूपमा हेरिएको थियो। तर अबको चर्चा भने फरक कुराले चलाएको छ। शेखरले के गर्न खोजेका हुन् भनी धेरैको चासो राख्ने ठाउँ बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट भए। उनी त्यो भेट भए लगत्तै फेरि रोकिएनन्। प्रचण्डसँग भेटको केही घण्टामै उनी पूर्व राष्ट्रपति समेत रहेकी हालै एमालेको राजनीतिमा पुनः सक्रिय बन्न खोजेकी विद्यादेवी भण्डारीसँग भेटघाट गरे। बिहिबार प्रचण्डसँग भेटेका शेखरले शुक्रबार विद्यादेवी भण्डारीलाई भेटेपछि उनको सत्तामा के चलखेल गर्न थाल्ने हो भन्ने कोणबाट पनि चर्चा भएको छ। अर्कोतर्फ केहीले यता भेट्ने उता तर्साउने अस्त्र प्रयोग गर्नमा शेखर उद्धत भएको भनिरहेका छन् भने कोहीले यस्तो राजनीति परिवर्तन गर्नलाई भनिरहेको भन्दै राजनीतिक विशेषज्ञहरूले बताइरहेका छन्। समीकरण परिवर्तनको चाँजो पाँजो मिलाउने रणनीति हो पनि भनिरहेका छन्। यद्यपि अहिले नै शेखरको सक्रियताको सत्ता फेरबदल भइहाल्ने सक्ने आधार पनि देखिन्न। यी सबै कोणबाट शङ्का र अड्कलबाजी गर्दा गर्दै शेखर खास आफूलाई केन्द्र फाइदा पाउनका लागि नयाँ नयाँ प्रयास र रणनीति खेलेको हुन सक्ने पनि बताइएको छ। यो चर्चाका लागि शेखरको विगत र परिवर्तनका मूलकमा पनि हेर्ने हो भने खासै केही भएको देखिन्न। शेखरका विगत अभिव्यक्ति र अहिलेका नयाँ प्रयासहरू के छन् त? शेखर कोइराला तत्कालीन माओवादी र एमाले गठबन्धन हुँदा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक विश्वासको मत लिएको विषयलाई लिएर दुई ठूला दलहरू मिल्नुपर्ने धारणा राख्दै आएका पात्र हुन्। तर सत्ताको समीकरण उही अभाव र अवस्थामा पुग्दा पनि मुलुकमा सुशासन र भ्रष्टाचार उत्तिकै छ। मुलुकमा भ्रष्टाचार व्यस्त रहेको हुनाले यी विषयहरूलाई उठाउँदै शेखर कोइरालाले आफैले सार्वजनिक अभिव्यक्ति मार्फत औँलाउँदै आएका छन्। शेखरले काङ्ग्रेस एमाले सत्ता सहकार्य हुँदा भएका संविधान संशोधन सहितका 7 बुँदे समझदारी कार्यान्वयन गर्न नसकेको प्रति समेत नेतृत्वमाथि प्रश्न उठाउँदै आएका छन्। उनी दुई तिहाईको शक्तिशाली सरकारले पनि भ्रष्टाचार न्यूनीकरण गर्न नसकेकोमा असन्तुष्ट व्यक्त गर्दै आएका छन्। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत सरकारको काम कारबाहीप्रति तीव्र असन्तुष्ट जनाउँदै आएको छ। सरकार गठनको प्रारम्भमै काङ्ग्रेस एमाले नेतृत्वको सरकारप्रति भ्रष्टाचार संरक्षणको संज्ञा दिएका प्रचण्डले अझैसम्म यो आरोप दोहोऱ्याइरहेका छन्। हुन पनि पछिल्ला दिनहरूमा सरकारमै सामेल मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचारका प्रकार काण्डहरूमा मुछिँदै आएका छन्। यही प्रकरणलाई लक्षित गर्दै प्रचण्डले नै संसदबाटै ओलीमाथि तीखो प्रहार गरेका थिए। सत्ताको त्यस्तै विथिति विरुद्ध एकजुट हुन शेखरले विपक्षी दलका नेताहरूका साथ खोजिरहेको देख्न सकिन्छ। अर्कोतर्फ सत्ताको नेतृत्व गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै विकल्प बन्ने हेतुले सक्रिय राजनीतिमा आएकी विद्या भण्डारीसँग शेखरको भेट गर्नुलाई पनि सरकारको कार्यदिशामाथि प्रश्नसँग जोडिएको छ। किनकि सरकार र ओली देउवा बीच समझदारीकै कारण अहिलेसम्म टिकेको हो र अब कसरी टिक्छ, ओली देउवाको विकल्प को आउन सक्ला भन्ने कुरामा पनि यति बेला प्रयास भइरहेको छ। शेखरले विपक्षी दलका नेताहरूसहित विद्या भण्डारीसँग भेट गर्नुलाई ओली देउवाको विकल्प खोजेको नयाँ राजनीतिक वातावरण निर्माण गर्न खोजेको सङ्केत पनि दिएको छ। मुख्यतः ओली र देउवा खुला राजनीतिमा दलीय नेतृत्वबाट पनि किनाराकृत गर्ने अवस्थामा छन्। त्यस्तैमा शेखर प्रचण्ड विद्यासँग भेटेर नयाँ राजनीतिक वातावरण निर्माणको प्रयासमा लागेको देखिन्छ। शेखर आगामी काङ्ग्रेस महाधिवेशनमा पार्टी नेतृत्वमा आउने तीव्र आकांक्षा छ, तर त्यो योजना पनि कति सफल हुने हो त्यो पनि हेर्न बाँकी नै छ। यसले प्रश्न पनि उठिरहेको छ। तर शेखर तत्कालीनका लागि भने भावी राजनीतिक सहजताका लागि विपक्षी दलहरूसँग सहकार्य गरेरै अनुकूल बन्ने प्रयासमा देखिन्छन्। रासपा प्रदेश सभा खारेजीको पक्षमा मनिष झा।
राष्ट्रिय स्वतन्त्र पार्टी सांसद मनिष झाले रासपा प्रदेशसभा खारेज गर्ने पक्षमा रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रदेशसभा रहने तर प्रदेशसभा खारेज गर्ने रासपाको नीति रहेको बताएका हुन्। प्रदेशसभामा पुग्ने प्रदेशको स्थानीय तह बनाउने गरी आफूहरू अघि बढिरहेको उनले बताएका छन्। पालिकाहरूको प्रतिनिधि पुगेर प्रदेशसभाको व्यवस्था गर्ने र त्यसपछि नै एक अर्काको प्रदेश स्थानीय तहलाई बुझाउने उनको भनाइ छ। रासपाले सङ्घमा 21वटा मन्त्रालयबाट 15मा झार्ने योजना अनुसार आफ्नो नीति अघि बढाइरहने बताएको छ। विभिन्न कालखण्डमा बनाइएका योजनाहरू खारेज गर्ने पक्षमा रासपा रहेको उल्लेख गरिएको छ। सांसद झाले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको आफ्नै योजना, सिद्धान्त, रणनीति केही नरहेको र रासपाका नेताहरूले जवाब दिइरहनु पर्ने काम नभएको बताएका छन्। सत्ता पक्षले संसदमा प्रतिपक्षको खण्डन गर्ने भन्दै अब सत्ता पक्षलाई संसदीय अभ्यास रासपाले सिकाउने समेत उनले बताएका छन्। कोरिया सरकारको 1 अर्ब सहयोगमा साइबर ब्युरो सञ्चालनमा आउँदैछ। कोरिया सरकारको 1 अर्ब रुपियाँ सहयोगमा साइबर ब्युरो सञ्चालनमा आउने भएको छ। ब्युरो भवन निर्माण भइसकेको र अब उपकरण जडान गर्न बाँकी रहेको प्रहरी महानिरीक्षक दीपक थापाले जानकारी दिएका हुन्। शुक्रबार सङ्घीय सांसद राष्ट्रिय सभा अन्तर्गत सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै महानिरीक्षक थापाले अहिले प्रविधिको प्रयोग सुरक्षाको मुख्य चुनौती भएको बताएका छन्। प्रविधिको प्रयोगबाटै चोरी, ठगी लगायतका गतिविधि हुने गरेको भन्दै प्रहरी महानिरीक्षक थापाले गतिविधि र प्रविधिहरूको प्रयोग गरेरै अपराध नियन्त्रणमा ल्याउन सकिने उनको भनाइ छ। महानिरीक्षक थापाले साइबर अपराध नियन्त्रण गर्न विभिन्न दार्त निकायहरूको सहयोग लिने गरेको पनि स्पष्ट पारेका छन्। खास गरी इन्टरपोलको सहायता उल्लेखनीय रहेको थापाको भनाइ छ। उनले आपराधिक अनुसन्धान खटिने प्रहरीलाई प्रविधि मात्रै बनाउन प्रयोग गरिरहेको बताएका छन्। कोरिया सरकारले 100 करोड रुपियाँ सहयोगमा निर्माण भइरहेको साइबर ब्युरोले साइबरमा खटिने जनशक्तिको बलमा पुग्ने महानिरीक्षक थापाले बताएका छन्। विद्यालय शिक्षा विधेयक छोडेर मिडिया काउन्सिल विधेयकमा अघि बढ्दैछ संसदीय समिति। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले मिडिया काउन्सिल विधेयकमाथि छलफल अगाडि बढाउँदै आएको छ। यो समिति लामो समयदेखि विद्या शिक्षा विधेयकमाथि छलफल गरेको थियो, तर त्यो विधेयकमा शीर्ष तहमा सहमति नजुटेको भनेर समितिले अर्को विधेयक अगाडि बढाउन लागेको छ। संसदीय समितिले विद्यालय शिक्षा विधेयकमा अधिकांश विषयमा टुङ्गो लगाएको छ, तर शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्री रघुजी पन्तले विधेयकमा पास गर्नु अगाडि सरकारलाई समय चाहिएको भन्दै माग गरेका छन्। शिक्षा मन्त्री पन्तले सुरुमा असार 15 गतेसम्मको समय दिन आग्रह गरेका थिए। त्यसपछि कहिले एक साता चाहियो त कहिले प्रधानमन्त्रीसँग कुरा भइराखेको भनेर संसदीय समितिको विधेयक पास गर्न दिएको दबाब छल्दै आएका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेसले पनि शिक्षा विधेयकमा थप छलफलको आवश्यकता रहेको भन्दै विधेयक पास नगर्नमा सरकारले गरेको आलटालमा साथ दिएको छ। परिणाममा संसदीय समितिले सहमति जुटाएर पनि विधेयकमा अड्किएर पुगिसकेको छ। यसअघि प्रमुख राजनीतिक दलका प्रमुख सचेतक र नेपाल शिक्षक महासंघ बीच असार 15 गतेभित्र शिक्षा विधेयकको पारित गर्ने भनेर सहमति भएको थियो। त्यस्तो सहमतिको एक महिना हुन लाग्दा समेत विद्यालय शिक्षा विधेयक अगाडि बढाउन सकिएको छैन। समिति सदस्यहरूका अनुसार नमिलेको भनेर विधेयक अड्किनुको कारण के हो? शिक्षकको अवधि बढुवा र तृतीय श्रेणी 10 वर्षमा र दोस्रो श्रेणी 12 वर्षमा हुने, त्यसका लागि औसत 90 अङ्क ल्याउनु पर्ने प्रावधान छ। औसत सङ्कको पनि सट्टा तोकेर बमोजिम राख्नुपर्ने माग शिक्षक महासङ्घको छ। उनीहरूले स्थायी प्रवृत्तिको शिक्षकमा पनि स्थानीय बढुवा र विभागीय कारबाही, ECD कर्मचारी लगायतका विषय सुनिश्चितता गर्नुपर्ने भन्दै आइरहेको छ। समितिका सभापति अमरबहादुर थापा विधेयक अड्किनुमा समिति सदस्य जिम्मेवारी रहनु बताएका छन्। स्वार्थ समूह र शिक्षाको बोल्नेहरूले गर्दा पनि अहिलेसम्म हुन नसकेको उनीहरूको भनाइ छ। त्यस्तै गुनासोका बीच सभापति थापाले लबी लाग्ने शिक्षा विधेयक छाएको भन्दै यति बेला चर्को आलोचना भइरहेको छ। आलोचनै आलोचनाका बीच पनि विधेयक फेरि रोकिएको छ। पत्रकार क्षेत्रमा पेसागत तथा व्यावसायिक आचरण कार्य राख्ने विधेयकको उद्देश्य छ। विधेयकमै आएका छन् भने स्वाभाविक तरिकाले यसलाई पनि स्वच्छ र छवि भएको जनवादतर्फको पत्रकारितामा लैजानुपर्ने पत्रकारिताको मसौदा आएको छ।
राष्ट्रिय आम सञ्चार नीति 2073 लागू भई प्रेस काउन्सिललाई पत्रकारिता क्षेत्रको आचार संहिता उल्लङ्घन सम्बन्धी उजुरी सुनवाई गर्ने स्वतन्त्र रूपमा सक्षम निकायको रूपमा पनि विकास गर्न सक्ने बताइएको छ। पत्रकारिताको क्षेत्रमा आएका परिवर्तन एवं प्रवृत्तिमा भएको विकासको प्रयोगका लागि आत्मसात गरेर प्रेस काउन्सिलको मिडिया काउन्सिलमा रूपान्तरण गरी सक्षम निकायको रूपमा विकास गर्न विधेयक ल्याइएको उल्लेख गरिएको छ। राज्यले नागरिकलाई आवासविहीन हुने गरी जबरजस्ती निष्कासन गरिरहेको छ एम्नेस्टी इन्टरनेसनल। एम्नेस्टी इन्टरनेसनलले राज्यका विभिन्न निकायहरूले नागरिकहरूलाई आवासविहीन हुने गरी जबरजस्ती निष्कासन गरिरहेको बताएको छ। एम्नेस्टी इन्टरनेसनलका निर्देशक निराजन थापाका अनुसार भूमि र आवासहरूको अधिकार क्षेत्रमा काम गर्ने संस्थाहरूसँगको सहकार्य र साझेदारीमा सन् 2024मा कैलाली, सिराहा, सुनसरी र झापा जिल्लामा स्थलगत अनुसन्धानहरू गरिएका छन्। त्यसमा आधारित भई कहीँ न कहीँ कुनै न कुनै ठाउँमा नेपालमा जबरजस्ती निष्कासनको नाममा अनुसन्धान प्रतिवेदन तयार पारिएको छ, जसमा समेटिएका विषय एम्नेस्टी र इन्टरनेसनलले सही साउन 6 गते पनि सार्वजनिक गर्दै आएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार कानुन र नेपालको संविधानले प्रत्याभूत गरेको आवासको अधिकार परिपूर्ति गर्ने सवालमा राज्यका विभिन्न निकायहरूले भूमिका बारेमा समेत छलफल गर्ने र कार्यक्रम तय गर्ने गरेका छन्। तर नेपालको संविधानको आवासको अधिकार सम्बन्धी ऐन 2075 भूमि ऐन 2021 को 8औं संशोधन लगायतका कानुनी रूपमा जबरजस्ती निष्कासन गरेको भन्दै यति बेला चित्त दुखाएको अवस्था छ। आवासको अधिकार सम्बन्धी ऐनले कुनै पनि कानुन सम्मत गरिने निष्कासन प्रक्रियामा पालना गर्नुपर्ने प्रक्रियागत सुनिश्चितताका उपायहरूको व्यवस्था गरेको छ। तथापि राज्यका विभिन्न निकायहरूद्वारा नागरिकहरूको आवासविहीन हुने गरी जबरजस्ती निष्कासन गर्ने अभ्यास जारी रहेको भन्दै यति बेला आफ्नो स्पष्टीकरण पोखिरहेका छन्, तर सरकार सुन्नेवाला छैन।